फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्वहरू, उहाँहरूका विभिन्न आयामहरू, उहाँहरूका कार्यक्रम र योजना समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी अलिकति फरक धारमा वातावरण कानुनका विषयमा हामीसँग एकजना विज्ञ, एक मात्र विज्ञ नेपालका पदम बहादुर श्रेष्ठ वातावरण कानुनका विज्ञ हुनुहुन्छ। उहाँसँग वर्षौँदेखि वातावरणका लागि वन जङ्गल, पानी, जल स्रोत, प्राणी जगतका लागि पैरवी र वकालत गर्दै आएको लामो पृष्ठभूमि छ। कसरी समाजलाई मान्छेले योगदान गर्न सक्छ, जो भोइसलेसहरू छ, आफैले केही गर्न सक्दिनँ, प्राणी जगत र चाहिँ वनस्पति जगत र प्रकृतिले उहाँले त्यसलाई कसरी पैरवी गरेर त्यसलाई बचाउ गर्दै आउनुभएको छ। भलै समाज एकदमै पैसामा लागिरहेको छ, पैसाको पछाडि कुदिरहेको छ, यो कुरा अलि ओझेलमा परेको पनि छ। कतिपयहरूलाई यो चाहिँ वातावरण कानुनको चाम नहुन पनि सक्छ। यो विषयलाई उजागर गर्ने उद्देश्यले हामीले वरिष्ठ अधिवक्ता पदम बहादुर श्रेष्ठ जो ताप्लेजुङबाट काठमाडौँ आएर चाहिँ होइन एकदम बृहत्तर रूपमा यो काम गर्नुभएको छ, यो साह्रै सराहनीय पनि छ। उहाँकै मुखारबिन्दबाट केही कुरा हामीले सुन्ने प्रयास गरौँ। आउनुहोस्, म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छ।
अनि सुरुमा यहाँले अब वातावरण कानुन भनेपछि अब पैसा पनि हुन्न होला के होला भन्ने समाजको त्यो दृष्टिकोण देखिन्छ जस्तो लाग्छ है। अनि वातावरण कानुनमै छिर्ने चाहिँ टर्निङ पोइन्ट के कुराले चाहिँ यसलाई सुनिश्चित बनायो?
धन्यवाद प्रश्नको लागि। वास्तवमा अन्य विषय जस्तै कानुनमा वातावरण कानुन पनि एउटा छुट्टै विधा हो र वातावरण कानुन सम्बन्धी नेपाल सरकारले पनि कानुनहरू बनाएको छ, हाम्रो सांसदले कानुन बनाएको छ, नेपाल सरकारको कानुनहरू पनि लगभग 114वटा कानुनहरू चाहिँ मिसिएर बनेको छ।
हजुर।
त्यस कारणले ती कानुनहरूको पनि व्याख्या हुनुपर्छ, कानुनमा भएका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ र कानुनमा लेखिएका कुराहरू चाहिँ प्रत्येक जनताले त्यसको उपयोग गर्न पाउनुपर्छ। जस्तै कानुनले वातावरण संरक्षण गर्नुपर्छ, स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ, त्यो सबैको हक हुन्छ भन्ने कुरो स्थापित गरिसकेपछि त्यो सबैले पाउनुपर्छ, चाहे त्यो धनी गरिब जोसुकै होस्, जुनसुकै वर्गको व्यक्ति होस्, उसले पाउनुपर्छ।
हजुर। हजुर।
र जति पनि हाम्रो चाहिँ वनस्पतिहरू छ, त्यसपछि लिएर घरपालुवा वन्य यो चाहिँ जुन जन्तुहरू छ र वनमा बस्ने जुन चाहिँ वन्यजन्तुहरू छ, त्यो उनीहरूले पनि बनेको कानुनहरू इन्टरटेनमेन्ट गर्नु पाउनुहुन्छ, प्रयोग गर्नु पाउनुपर्छ भन्ने मुख्य उद्देश्य हो। वास्तवमा यो टर्निङ पोइन्ट कसरी भयो भन्ने जुन क्वेसन सोध्नुभयो, म एउटा कानुन व्यवसायी हो। कानुन व्यवसायको विभिन्न विधाहरू छ होइन, जस्तै यसमा चाहिँ एउटा वातावरण कानुन एउटा विधा हो भनेदेखि फौजदारी कानुन छ, अनि वाणिज्य कानुन छ, अन्तर्राष्ट्रिय कानुन छ। यी विभिन्न विधाहरूमध्ये चाहिँ यो एउटा विधा हो। यहाँ मैले चाहिँ कानुनको वकालत गरिराख्दाखेरि विविध रूपमा चाहिँ विविध विषयहरू म वकालत गर्थेँ विगतमा, तर मैले 15-16 वर्षदेखि चाहिँ पछाडिदेखि चाहिँ के गरेँ भन्दाखेरि वातावरण कानुनमा जब मैले चाहिँ त्यसलाई विषयका रूपमा चाहिँ छुट्टै पढेँ, मैले डिग्री लिएँ, त्यसमा लिइसकेपछि यसको ज्ञान भयो।
हजुर।
यो ज्ञान भइसकेपछि मैले पाएको ज्ञान चाहिँ सबैलाई बाँड्नुपर्छ र मैले पाएको ज्ञान चाहिँ मैले अदालतमा बहस गर्नु जाँदा पनि बेन्चलाई सहयोग गर्नुपर्छ भन्ने भावना र प्रत्येक व्यक्ति र प्राणी र वनस्पतिहरूले पनि भएको कानुनको उपयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा लागेर नै मैले यो वातावरण कानुनलाई स्पेसलाइज गर्न पनि मैले चाहिँ तयार भएँ। र त्यो गरिसकेपछि चाहिँ मैले त्यसैलाई व्यवसाय बनाउनको लागि पनि म तयार भएर चाहिँ आज 16 वर्ष भयो म लगातार चाहिँ वातावरण कानुनको सेक्टरमा बहस पैरवी गरिरहेको छु। अवेरनेसको प्रोग्रामहरू चाहिँ विभिन्न जिल्लाहरूमा, पालिकाहरूमा, कुनै ठाउँमा, स्कुलमा जाँदाखेरि चाहिँ आफ्नै किसिमले पनि गर्छु भनेदेखि विभिन्न प्रोग्राम मार्फत पनि चाहिँ मैले गर्ने गरेको छु।
अलिकति अब यहाँको वातावरण कानुन नै भए पनि हामी त्यसैमा फर्किन्छौँ। एउटा जुन यो कानुनी उपचारमा या यो न्यायिक सेवाको डेलिभरी अलिक सुस्त भएको, ढिलाइ भएको, टाइममा नभएको, यो चाहिँ प्रति यहाँको चाहिँ टिप्पणी के छ?
वास्तवमा कति कुराहरू चाहिँ के छ भन्दाखेरि हामी सामान्य रूपले बुझौँ, कुनै पनि राज्यले कानुन बमोजिम दिएको इन्डस्ट्रीहरूको कारणले अनुमति दिएको इन्डस्ट्रीहरू हुन्छ, त्यो इन्डस्ट्रीले जुन कानुन पालन नगरेको कारणले र वातावरणीय जुन प्रभाव मूल्याङ्कन र वातावरणीय जुन प्रतिवेदन अनुसार काम नगरेको कारणले गर्दा प्रदूषण हुन्छ। विभिन्न प्रदूषणको कारणले मान्छेहरू रोगी हुन्छ। त्यो रोगी भएको क्षतिपूर्ति कसले दिने? त्यो कम्पनीले दिने, सरकारले दिने, कुनै सङ्घ संस्थाले दिने, कसले दिने अथवा कति छिटो पाउने हो? यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो क्षतिपूर्ति पाउने व्यवस्था सहज भइदियो भनेदेखि कानुन भएको पनि त्यो एउटा चाहिँ हो रहेछ, कानुन रहेछ, वातावरण संरक्षण कानुन रहेछ त मलाई परेको समस्याको चाहिँ मैले तत्काल क्षतिपूर्ति पाएँ भन्ने हुन्छ भनेदेखि हाम्रो कानुनी व्यवस्था चाहिँ यो चाहिँ के अरे सम्बन्धित निकायमा भनेपछि मन्त्रालय पर्छ, मन्त्रालयमा निवेदन दिने, त्यसपछि लिएर समिति गठन गर्ने, क्षतिपूर्ति समिति गठन गर्ने, सिडिओ मार्फत त्यो कहिले आउने। त्यस कारणले त्यो न्याय पछि पाएको न्याय, ढिलो गरी पाएको न्याय पनि वातावरण न्याय चाहिँ पाएको होइन भन्ने हो। त्यस कारणले न्याय भनेको छिट्टो पाउनुपर्छ, सजिलो तरिकाले पाउनुपर्छ, सहज रूपले पाउनुपर्छ भन्ने मान्यता हो संसारकै।
अब यहाँले आफूले खास गरी प्रकृतिको लागि, प्राणीहरूको लागि, इभन वनस्पतिको लागि, जल जमिनको लागि आफूले गरेका केही महत्त्वपूर्ण चाहिँ केसहरू, वकालत गरेका चाहिँ केही पैरवी गरेका महत्त्वपूर्ण चाहिँ केसहरू दुई चारवटा अलिकति मान्छेलाई सम्झन लायक अलिकति बताइदिनु।
वास्तवमा मैले त धेरै केसहरू गरेको छु, अहिले सयौँ केसहरू नै होला होइन, 100भन्दा माथि नै सुप्रिम कोर्टमा चाहिँ बहस पैरवीहरू गरेको छु भने म आफैले पनि यो वातावरण संरक्षणसँग सम्बन्धित मुद्दा मामिलाहरू आफ्नै नामबाट पनि होइन, कुनै व्यक्तिले हाल्छ कि कुनै व्यक्तिले दर्ता गर्छ कि भन्नुभन्दा पनि आफ्नै कन्सियसबाट पनि मैले निवेदनहरू सर्वोच्च अदालतमा लिएर गएको छु।
हजुर हजुर।
त्यो मुद्दाहरू पनि अहिले आधी जसो फैसला भएको छ र आधी चलिरहेको छ। मैले एकदम नोटेड गरेर कस्तो कस्तो मुद्दाहरू गरेँ भन्दा धेरै खालको मुद्दाहरू गरेको छ। वन्यजन्तु, वनस्पति, नदी संरक्षण होइन, उद्योगबाट निक्लिने प्रदूषणले गर्दा वायु प्रदूषण भएको कारणले जनस्वास्थ्यमा असर पर्यो भन्नेदेखि यो छ। त्यो अहिले मैले भन्नै पर्दाखेरि एउटा म के नोट लिन्छु भने हामी नेपालमा 6000 नदी नालाहरू छ। ती नदी नालाहरूमा विभिन्न किसिमको जैविक विविधताहरू छ, जलचरहरू छ। त्यहाँ हामी जलचर भने त्यो माछा गोही अनि त्यहाँनिर त्यहाँ बस्ने अन्य मात्रै भन्ने हुँदैन, जति पनि त्यो ढुङ्गामा टाँसिएर बस्ने लेउहरू छ नि, त्यो पनि एउटा त्यो प्राणी हो, जीवितै हो। त्यो पनि केही न केही महत्त्वपूर्ण रूपमा चाहिँ एउटा चाहिँ जीवनयापन अरूलाई गरिदिनु पनि त्यहाँ बसेको छ। कति चाहिँ लेउ खाएर मात्रै बाँच्ने चाहिँ के अरे चाहिँ जलचरहरू छ होइन। त्यस्तो अवस्थामा चाहिँ अहिले जुन ढुङ्गा गिटी निकाल्नको लागि जुन नदीबाट निकालिन्छ त्यसको हाम्रो कानुनै छैन। खालि हामीसँग चाहिँ यो 77 सालको एउटा मापदण्ड थियो, ढुङ्गा गिटी बालुवा उत्खनन भन्ने मापदण्ड, त्यसले मात्रै पुरा हुँदैन, त्यो कानुन पनि चाहियो भनेर मैले 75 सालदेखि लडेँ, धेरै लडेँ मैले। यो चाहिँ देशभरिको नदीलाई मैले चाहिँ के अरे चाहिँ प्रमाणको रूपमा फोटो खिचेर लिएर आएँ।
अब म जान्न खोजेको विषय चाहिँ यो यहाँको वातावरण कानुनमा एकदमै निरन्तर र एकदम स्ट्रङ रूपमा लागिरहनुको चाहिँ कारण र यसको ग्ल्यामर के छ कि जुन कारणले यहाँ अडिरहनु भएको छ, कुनै एक दुईवटा घटना जहाँलाई एकदम अत्यन्त आत्मसन्तुष्टि हुन्छ त्यो कुरा बताइदिनु न।
वास्तवमा अघि मैले त्यहाँ जोड्दै थिएँ, वास्तवमा यो एउटा वातावरण संरक्षणको कुरा गर्ने बित्तिकै हामी समाजसँग जोड्छौँ, त्यसपछि हामी नबोल्ने प्रकृतिसँग जोडिन्छौँ। अघि मैले भने जस्तै जस्तै नबोल्ने निरन्तर बगिरहने नदीलाई चाहिँ के अरे चाहिँ हामी सम्झन्छौँ होइन। र मैले अघि जोडेको कुरा सोध्छु, त्यसपछि उत्तर दिएर यहाँको प्रश्नमा आउँछु। त्यो नदी संरक्षण, त्यो नदीले निरन्तर रूपमा बग्न पाउनुपर्छ, नदीलाई चाहिँ बहाव परिवर्तन गर्नु हुँदैन, त्यहाँ भएका चाहिँ जुन चाहिँ जैविक विविधता छ त्यसलाई मास्नु हुँदैन भनेर सर्वोच्चमा मुद्दा गरे। सर्वोच्चले त्यसलाई फैसला पनि गरेको छ र छुट्टै कानुन बनाउने भनेर पनि परमादेश जारी गरेको छ। र म यही विषयमा अडिराख्नुको चाहिँ एउटा महत्त्वपूर्ण कारणहरू चाहिँ दुई तिनवटा कारणमध्ये पहिलो कारण त के भयो भनेर भन्दा मैले यही विषय पढेँ, मैले यही विषयमा विज्ञता लिएँ र यो लिएको विज्ञता मैले देशभरि कमसेकम नेपाली जनतालाई आवश्यकता पर्ने छ, उनीहरूलाई पनि यो पुग्नुपर्छ र व्यावसायिक रूपमा कसैले यो विषयलाई चाहिँ उद्योग धन्दा गर्ने व्यक्ति अथवा सरकारै भनौँ, कुनै पनि के अरे चाहिँ तबकाहरूले चाहिँ यो विषयमा के रहेछ त भनेर सोद्धाखेरि कमसेकम मैले पनि उत्तर दिन सकौँ। धेरै कानुन व्यवसायले उत्तर त दिनु सक्नुहुन्छ, तर मैले पनि यसमा विशेष रूपले उत्तर दिन सकौँ भन्ने हेतुले म यो विषयमा एउटा बसेँ। र अर्को विषय चाहिँ मैले जुन विषय जाने त्यो विषयलाई मैले अझ बढी उजागर गर्नुपर्छ भन्ने हिसाबले बसेँ। र यसमा चाहिँ एउटा आत्मसन्तुष्टिको कुरा के छ भन्दाखेरि मान्छेलाई अन्याय पऱ्यो भने मान्छे आउँछ, अफिसमा आउँछ र ऊ बोल्छ, मलाई मेरो तर्फबाट मुद्दा गरिदिए भनेर भन्छ, त्यो स्वाभाविक कुरा भयो। तर एउटा चाहिँ घरपालुवा जन्तुलाई चाहिँ जस्तै यहाँ कुकुर कुटेर मारिन्छ होइन, त्यति यो कुकुरले चाहिँ मलाई चाहिँ भोको भनेर मार्ला, अथवा कुकुरलाई चाहिँ मेरो घरमा यो बुढो भयो भनेर बाटोमा फ्याँक्देला, अथवा चाहिँ तराईबाट ल्याएको चाहिँ जस्तै राँगा भैँसीलाई चाहिँ तपाईँले देख्नुभयो होला अगाडि नाक कानमा बाँधेर पुच्छरमा बाँधेर त्यसरी चाहिँ के अरे क्रूर व्यवहार गरेर चाहिँ ल्याइन्छ। घोडालाई चाहिँ बढी भारी बोकाएको कारणले गर्दा के अरे चाहिँ माथि लड्छ, उनीहरूको उपचार गरिँदैन, पहाडबाट लड्छ। यी सबलाई चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ जुन नबोल्ने जुन यो पशुहरू छ, पशुको पनि एउटा अधिकार हुन्छ नि, पशुको पनि यसलाई चाहिँ दुर्व्यवहार गर्नु हुँदैन, यसको पनि अधिकार हुन्छ, यसको कानुन खोइ त, मान्छेको कानुन छ, मान्छेलाई यो सुविधा चाहियो, हामीलाई यो सुविधा चाहियो, हामीलाई स्वच्छ पानी खानको लागि कानुन चाहियो होइन, यस्तो कानुनहरू छ। तर त्यो चाहिँ के अरे घरपालुवा जनावरहरूको चाहिँ खोइ त कानुन होइन, उसले पनि त बाँच्न पाउनु पऱ्यो नि। एउटा चाहिँ के अरे चाहिँ खसी बोका चाहिँ हामी चाहिँ मासुको लागि खान्छौँ भन्दाखेरि त्यो खानुभन्दा अगाडि, त्यो मर्नुभन्दा अगाडि पनि ऊ सुरक्षित हुनु पऱ्यो होइन। त्यो हुँदाखेरि मैले उसको पनि त जब ऊ बाँच्छ बाँच्ने अधिकार हुन्छ भनेर सर्वोच्चमा मैले मुद्दा हालेँ। त्यो मुद्दा हालेको कारणले गर्दा अहिले पशु कल्याण ऐनको ड्राफ्ट भएको छ, यही चाहिँ वर्ष चाहिँ पास हुने भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ कसैले चाहिँ जस्तै ती जस्तै पशुहरूले त मलाई मैले मुद्दा जितेँ, मैले मुद्दा लडिसकेपछि मलाई बधाई दिनु पनि कोही पनि आएन होइन, ल तपाईँले हाम्रो तर्फबाट मुद्दा लडिदिनु भयो, जितिदिनु भयो भनेर पनि आएन। तर त्यहाँ अर्को रमाइलो के थियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ एउटा चाहिँ पशुले चाहिँ मलाई आफैले नबोलिकन दिएको सम्मान सबभन्दा ठुलो जस्तो लाग्यो कि मलाई। त्यस कारणले गर्दाखेरि मैले जस्तै अहिले चाहिँ राष्ट्रिय निकुञ्जभित्र वनभित्र कति प्राणीहरू छ होइन, उनीहरू त बाहिर निक्लेर चाहिँ सहरमा बस्नु पनि सक्दैन, सहरमा गएर चाहिँ के अरे चाहिँ खान बस्नु पनि सक्दैन, त्यो जङ्गलभित्रै बस्नुपर्छ। त्यो जङ्गललाई चाहिँ के अरे चाहिँ विकासको नाममा सारा फाँडिदिने हो भने, त्यो जङ्गलभित्र सारा होटल बनाइदिने हो, सारा विकास निर्माण गर्ने हो भने त त्यो वन्यजन्तु कहाँ बस्ने अब होइन?
अब यो सबै चाहिँ हजुरले एउटा कुनै लत त होला नि, केले चाहिँ लागिरहनुहुन्छ यस्तो? घर परिवारबाट नि तपाईँ केमा लागिरहेको यस्तो भन्ने कुरा चाहिँ आएको छैन कि, अथवा चाहिँ यो चाहिँ आम मान्छेहरूको चाहिँ सोच्ने तरिकाभन्दा अलिकति फरक त हो नि, के छ?
वास्तवमा सही कुरा सोध्नुभयो है। हामी कानुन व्यवसाय भन्ने बित्तिकै प्रोफेसनल भनेर भन्छ, व्यवसाय गर्ने बित्तिकै पैसा कमाउने होइन। स्वाभाविक रूपले चाहिँ घर परिवारले पनि के हुन्छ भने अब कानुन व्यवसाय गरेछ, कानुन व्यवसाय भएपछि पैसा आउँछ भन्ने कुरा हुन्छ नि त। त्यो त मेरो परिवारले सोच्ने पनि स्वाभाविकै हो। तर मैले कसरी गरिरहेको हुन्छु त्यसलाई भनेर भन्दाखेरि लगभग मसँग चाहिँ 50% मुद्दाहरूबाट चाहिँ मसँग पैसा आउने मुद्दाहरू हुन्छ भने मैले 50% चाहिँ हामी प्रोबोनो केसहरू फ्री अफ कस्टमा हामी चाहिँ मैले काम गरिरहेको छु। त्यसले गर्दाखेरि जति काम गरेको हुन्छु, जति मैले लगानी गरेको हुन्छु, जति मैले समय दिएको हुन्छु नि, त्यति बराबरको चाहिँ मेरो चाहिँ कस्ट चाहिँ आउँदैन होइन, पैसा आउँदैन होइन, इन्कम हुँदैन। किन मैले 50% समय त फ्री अफ कस्टमा मैले दिएको हुन्छु नि त होइन। अनि त्यो कारणले गर्दाखेरि स्वाभाविक रूपले चाहिँ के अरे चाहिँ घरबाट चाहिँ के अरे चाहिँ यति धेरै चाहिँ के अरे व्यस्त हुने होइन, यति धेरै काम हुने, अनि चाहिँ इन्कम थोरै हुने भन्ने कुरा त स्वाभाविकै हो। त्यो मलाई मात्रै होइन, त्यो जोसुकै यो चाहिँ के अरे चाहिँ इन्भाइरोमेन्ट डिफेन्डरहरूमा काम गर्छन् होइन, वातावरण संरक्षणको लागि वकालत गर्छन्। म मात्रै होइन, धेरै हाम्रो कानुन व्यवसायहरू अहिले त्यसरी वकालत गर्नुहुन्छ। धेरैभन्दा थुप्रो त हुनुहुन्न होइन, थोरैको सङ्ख्यामा भए पनि हामी चाहिँ कमसेकम चाहिँ सर्वोच्च अदालतमा चाहिँ 15-20 जना वकिलहरू चाहिँ होइन हामी यो चाहिँ वातावरण संरक्षणमा लागौँ न भनेर काम गरेर चाहिँ मलाई साथ दिइराख्नु भएको छ। मैले उहाँहरूलाई साथ दिँदाखेरि के कस्तो देखिन्छ भन्दाखेरि उहाँहरूको पनि कहिले कहिले हेर्छु, उहाँहरू चाहिँ यङ हुनुहुन्छ, उहाँहरूले सधैँ यो फ्रीमा मुद्दा गर्नुभयो भने उहाँहरूको जीवन कसरी चल्छ जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि मैले चाहिँ कसरी भने मैले त कमसेकम चाहिँ अहिले चाहिँ 32 वर्ष भयो मैले वकालत गरेको भनेदेखि मैले 16 वर्ष नै यसमा लागेँ। 16 वर्षमा त 8 वर्ष त मैले पेमेन्टकै काम गरेँ होला, 8 वर्ष चाहिँ गरिनँ होला भन्ने न भयो, 50-50 गर्दा पनि। त्यस कारणले जीवन त्यसरी नै चलेको छ। त्यसलाई मैले के अरे चाहिँ नराम्रो रूपमा हेरेको छैन मैले।
अनि यहाँ जस्तै अरू पात्रहरू पनि यसमा चाहिँ कत्तिको लाग्नुहुन्छ कि या मैदानमा यहाँ एक्लै हुनुहुन्छ कि, त्यसो हुनको चाहिँ कारण के हो यदि त्यसो हो भने?
वास्तवमा यो विषय नै कस्तो छ भन्दाखेरि अघि मैले भने यो समाजसँग जोडिएको, कम्युनिटीसँग जोडिएको, त्यसपछि लिएर चाहिँ विभिन्न ठाउँमा विकास निर्माणको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ गाउँ उजाड भएको, विभिन्न विकास निर्माणको कारणले गर्दाखेरि चाहिँ वन्यजन्तुको वासस्थान गएको, उसको खाने बस्ने इन्टरटेनमेन्ट गर्ने जुन ठाउँ चाहिँ गुमेको ठाउँहरू छ नि, हो यसको संरक्षण गर्नको लागि चाहिँ हामी कानुन व्यवसायहरूले नै गर्ने हो, सामान्य अरू कसैले पनि गर्नुलाई धेरै गाह्रो हुन्छ होइन। त्यस कारणले नगरेको होइन, अरूले पनि गर्नुभएको छ। र यसरी हेर्दाखेरि म जस्तै अरू साथीहरू पनि मेरो चाहिँ के अरे चाहिँ यो कार्यलाई, मैले गरेको कामलाई, मैले सर्वोच्चमा दर्ता गरेको मुद्दालाई, ल तपाईँले दर्ता गरेको मुद्दामा हामी पनि बहस गर्न जान्छौँ, हामीलाई पैसा दिनु पर्दैन, यी यस्ता कुरा चाहिँ के अरे चाहिँ आउँछ। तर महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि कुनै विषयमा गएर आफैले इन्भेस्ट, त्यो समय इन्भेस्ट गर्नु, अनि आफैले रिसर्च गर्नु, अनि त्यसको टोटल्ली त्यो विषयलाई कोर्टसम्म लिएर जानलाई म्यानेजमेन्ट गर्नु, अनि त्यो म्यानेजमेन्ट गरिसकेपछि त्यसको चाहिँ मुद्दालाई चाहिँ तयार गर्नु, ड्राफ्ट गर्ने भन्ने कुरा त अझ बढी टाइम हो नि त होइन। यो समय चाहिँ सबै साथीहरूले लाउनु सक्ने अवस्था हुँदैन।
अब प्राय मान्छेले के हुन्छ भने काम गरेपछि श्रेय खोज्छ होइन, यहाँ चाहिँ यो यसो हेर्दाखेरि यो श्रेय नै नपाउने होइन, यो यसमा चाहिँ यसलाई चाहिँ मोटिभेट गर्ने चाहिँ फ्याक्टर के हो जुन कुराले यहाँलाई ड्राइभ गरिरहेछ?
हजुर हजुर हजुर। वास्तवमा अघि पनि मैले भने हामीलाई श्रेय दिन को आउँछ र? किनभने हामीहरूले चाहिँ ठुल्ठुलो कम्पनीहरूले कुनै ठाउँमा चाहिँ वातावरणै बिगार्ने गरिकन चाहिँ एउटा चाहिँ इन्डस्ट्री स्थापना गरेको हुन्छ। त्यो गाउँको मान्छे, त्यो समाजले चाहिँ के अरे चाहिँ म भएकोमा त्यो केस लिएर आइसकेपछि मैले त्यो कम्पनीको विरुद्धमा मुद्दा हाल्नुपर्ने हुन्छ। अनि त्यो कम्पनीको मान्छे त त्यसै रिसाइहाल्छन् नि होइन, अनि कम्पनीको ओनर त्यसै रिसाइहाल्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको अब त्यति हुँदाहुँदै पनि अब यसैमा मोटिभेट भएर यसैमा लागिराख्नुको चाहिँ एउटा अर्थ के छ भन्दाखेरि एउटा कम्पनीकोले उपार्जन गरेको र उसले पाएको बेनिफिट भन्दा पनि ठुलो कुरो चाहिँ एउटा मान्छे जन्मिसकेपछि त्यो मान्छे स्वस्थ हुने, स्वच्छ वातावरणमा बाँच्न पाउने, त्यो एउटा चाहिँ समानताको रूपमा बाँच्न पाउने, समान हक प्रयोग गर्न पाउने, नेपालको संविधानले दिएको जुन स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई उसले चाहिँ प्रयोग गर्न पाउने चाहिँ ठुलो कुरा भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो आफ्नो चाहिँ समयलाई चाहिँ त्यो कारणले नै मैले समर्थित गरेको हुनाले चाहिँ मलाई त्यस्तो मैले यसमा समय दिएँ, मलाई चाहिँ यो टाइम लस भयो भन्ने भन्दा पनि एउटा लेमेन जनता जो गाउँमा बस्छ, जो सबै कुरो जानेको हुँदैन, उसको तर्फबाट बहस गर्दाखेरि एउटा छुट्टै आनन्द आउँछ। र हामीले सम्मानित सर्वोच्च अदालतमा बहस गर्ने भनेको पहिलो कुरो त जो श्रीमानहरू हुनुहुन्छ, जो बेन्चमा बस्नुभएको छ, उहाँहरूलाई फैसला गर्नको लागि हामीहरूले चाहिँ सहज रूपमा चाहिँ प्रमाणहरू पेस गर्ने हामी कानुन व्यवसायीहरूले।
अब यो बेन्चमा बस्नेहरूले यहाँको कुरा कत्तिको बुझ्छन्, यहाँहरूले त्यो बेन्चको मान्छेहरूलाई कसरी कत्तिको बुझाउनुहुन्छ, उहाँहरूको आफ्नै भ्याउन्न पनि होला होइन, यो प्रायोरिटी नपर्न सक्छ, यस विषयमा यहाँ के भन्नुहुन्छ?
वास्तवमा सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू भनौँ, जिल्ला अथवा हाइकोर्ट सबैका माननीय न्यायाधीशहरूले वातावरण संरक्षण सम्बन्धी चाहिँ वास्तवमा उहाँहरूले राम्रोसँगले नै यसलाई अध्ययन गर्नुहुन्छ जस्तो लाग्छ मेरो बुझाइमा, र अध्ययन गरेर फैसला पनि राम्रो राम्रो फैसला आएको छ। मलाई लाग्छ यो साउथ एसियामा नेपालबाट जुन फैसला भएको छ, सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, यो चाहिँ वास्तवमा वातावरण संरक्षणको सवालमा एउटा ठुलो आयामै थपिएको छ। तर त्यसलाई मैले अर्को पार्टबाट हेर्छु। फैसला हुनु, राम्रो फैसला आउनु, राम्रो व्याख्या हुनु एउटा कुरा हो, एउटा राम्रो कुरा हो, तर त्यसलाई अन्ततः कार्यान्वयन गर्ने भने त फेरि सरकार हो।
हजुर।
त्यो सरकारले त्यो कुरोलाई कार्यान्वयन गर्दैन भनेदेखि के हुन्छ भन्दाखेरि त्यो फेरि सर्वोच्च अदालतले गरेको फैसला फैसला मात्रै रहन्छ है।
अब मलाई एउटा कुरा बुझाइदिनु न, यदि यो धरतीमा पदम बहादुर श्रेष्ठको जन्म नभएको भए त्यहाँ यहाँ चाहिँ के अर्थमा चाहिँ यो कुरा फरक हुन्थ्यो?
त्यो कारणले गर्दा मलाई त्यस्तो लाग्छ।
यहाँ हुनुहुन्थेन भने यो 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 ठाउँमा यो यो कुरा हुने थिएन, अलिकति बताइदिनु न।
वास्तवमा यो पृथ्वीमा कोही नभएर, कोही नजन्मेर कुनै काम हुँदैन भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, म त्यो विश्वास पनि गर्दिनँ। म पदम बहादुर श्रेष्ठ नजन्मेको भए अर्को जन्मिन्थ्यो, फेरि मैले जस्तै काम गर्थ्यो होइन,
होइन होइन, त्यो त होइन, यहाँले आफूले गरेको चाहिँ पुष्टि गरेको कुराहरूलाई चाहिँ त्यसमा रिकल गर्न मिल्यो नि त। यहाँ मैले यहाँनिर यो गरेकोले यो भयो, नभएको भए यो हुन्थेन।
मिल्यो मिल्यो। अब त्यसरी हेर्दा चाहिँ मैले चाहिँ मुद्दा दर्ता गरेको कारणले गर्दा दुई चारवटा चाहिँ के अरे चाहिँ राम्रो कामहरू मलाई भए जस्तो लाग्छ। त्यसको चाहिँ छोटकरीमा म निवेदन गरौँ यहाँनिर। पहिलो त मैले चाहिँ काठमाडौँलाई सुन्दरता बनाउनको लागि चाहिँ यो पर्चा पम्पलेट र भित्ते लेखन लेख्न पाइँदैन, यसको कानुन बन्नुपर्छ भनेर मैले चाहिँ 68 सालमै मुद्दा दर्ता गरेँ, जतिखेर म सुरुवाती अवस्थामा थिएँ। त्यो सम्मानित सर्वोच्च अदालतले चाहिँ फैसला गरेको कारणले गर्दाखेरि, आदेश जारी गरेको कारणले गर्दा विज्ञापन ऐन बन्यो। त्यो एउटा मेरो लागि चाहिँ उपलब्धि हो।
Case number 2।
यो पहिलो केस मान्यौँ यसलाई। अब दोस्रो केसमा चाहिँ यो चाहिँ अहिले जति पनि वन्यजन्तुहरू कुरा नगरौँ, यो घरपालुवा चाहिँ जति पनि चाहिँ बाख्रा भनौँ, त्यसपछि कुखुरा झुन्ड्याएर लिएर आइन्छ साइकलमा, त्यसपछि राँगा भैँसीलाई ट्रकमा खाँदा खाँदा नाकमा बाँधेर ल्याइन्छ होइन। त्यसमा पनि के अरे चाहिँ कानुन नभएको कारणले गर्दा ती गर्ने व्यक्तिलाई चाहिँ सजाय गर्न पाइएन। अनि यो गर्नु हुँदैन, हामी मान्छे जस्तै हो नि, यसले पनि सास फेर्छ, उसको पनि भावना छ, त्यो के अरे चाहिँ कहिले कहिले जनावर रुन्छ पनि, कहिले कराउँछ पनि होइन। त्यस कारणले हामी जस्तै भावना छ भनेपछि त्यसको पनि त कानुन बन्नुपर्छ भनेर मैले सर्वोच्चमा मुद्दा हालेर चाहिँ अहिले के अरे कोर्टले पनि पशु कल्याण ऐन बनाउनु भनेर चाहिँ आदेश भएको छ। त्यो आदेश भए अनुसार अहिले कानुन बन्ने पक्षमा छ, यो सेकेन्ड भयो।
यो सेकेन्ड भयो।
त्यसपछि अर्को एउटा चाहिँ के छ भन्दाखेरि यो 600 नदी नालामा चाहिँ ढुङ्गा गिटी निकाल्ने मात्रै काम भयो। यदि कसैले गलत तरिकाले निकाल्यो नहुने ठाउँमा निकाल्यो भनेदेखि त्यो कम्पनीलाई चाहिँ कारवाही गर्ने ठाउँ कहाँ छ त? त्यसलाई कारवाही नै गर्ने ठाउँ छैन भनेर मैले सम्मानित सर्वोच्च अदालतमा यो चाहिँ कानुन पनि चाहियो होइन, यो कानुन नभइकन चाहिँ कुनै पनि कम्पनीलाई कारवाही गर्नु सकिँदैन भनेपछि सम्मानित अदालतले चाहिँ के अरे चाहिँ परमादेश जारी भएको छ र नयाँ कानुन बनाउनको लागि पनि त्यसले चाहिँ निर्देश गरेको छ र त्यो अहिले चाहिँ ड्राफ्टको फेजमा छ र त्यो कानुन बन्दैछ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीसँग वातावरण संरक्षण 2053 र 54 थियो, त्यो दुइटै कानुनमा चाहिँ अहिले हामी आक्रान्त रूपमा चाहिँ धेरै कुरा गर्छौँ, हरेक वर्ष चाहिँ मिटिङमा छौँ जलवायु परिवर्तन। जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ आज संसारको व्यक्तिहरू नै, संसारका मानव नै कसरी बाँच्ने, कसरी जीविका चलाउने। अहिले चाहिँ टेम्परेचर बढेर कति धेरै भइसक्यो। हिजो हामी चाहिँ 32मा बस्थ्यौँ, अब आज हामी 40मा बस्नुपर्ने कन्डिसन आयो नि होइन। त्यो अवस्थामा चाहिँ हामीले के भन्यो भन्दाखेरि अनि कृषि पेसा त्यसरी बिग्रेको छ, अब त्यसको क्षतिपूर्ति चाहिँ कसले भर्ने त? अब यहाँ भनिन्छ यो चाहिँ के अरे चाहिँ विश्वव्यापी हो होइन, ग्लोबलाइजेसन हो, यो हाम्रो मात्रै कुरा होइन, जलवायु परिवर्तनको हाम्रो कुरा होइन। तर मैले के भने भन्दा हाम्रो कुरा होइन, त्यो कुरा ठिक छ, तर हामीमा भएको र दिनु सक्ने क्षतिपूर्ति, कृषकलाई दिनुपर्ने क्षतिपूर्ति, एउटा व्यक्तिलाई दिनुपर्ने क्षतिपूर्ति, जस्तै हामीले चाहिँ हरेक चाहिँ के अरे चाहिँ हामी चाहिँ प्रदूषण बापत हामी पैसा उठाउँछौँ, त्यो प्रदूषण बापतको पैसा त सही ठाउँमा लगाउनु पऱ्यो नि होइन। अहिले चाहिँ 25 अर्ब रुपियाँ छ, सही ठाउँमा लगाउनु पऱ्यो। त्यस कारणले यसमा कानुन पनि छैन, कानुन बनाउनु पर्छ भनेर मैले चाहिँ 70 सालमा मुद्दा हालेर 74 सालमा फैसला भयो। यो चाहिँ के अरे चाहिँ जलवायु परिवर्तन कानुन छुट्टै बनाउनु भन्ने कानुन छ हेर्नुहोस्, त्यो पनि एउटा चाहिँ मैले चाहिँ गरेको मध्ये एउटा हो। र यहाँलाई अर्को एउटा मैले नछोडी भन्नु पऱ्यो कि सरकारले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामी तत्काल कानुन अहिले हामी आवश्यकता पऱ्यो भने कानुन बनाउँछौँ, तर हामी चाहिँ चारवटा कानुनहरू चेन्ज गर्छौँ भनेर चाहिँ चारवटा कानुनहरू चेन्ज भयो, त्यो मेरै मुद्दाको कारणले गर्दा।
त्यो मुद्दा किन भन्दाखेरि मैले चाहिँ के अरे चाहिँ मुद्दा अपहेलना मुद्दा दर्ता गर्दाखेरि यो मुद्दाको कारणले पदम बहादुर श्रेष्ठले हालेको मुद्दाको कारणले हामीले चारवटा कानुन चेन्ज गरेको छौँ। एउटा चाहिँ के अरे नीति चेन्ज गरेको छु भने त्यो कुन कुन हो त भन्दा वातावरण संरक्षण ऐन 2076, नियमावली 77मा जलवायु परिवर्तनको चाहिँ एउटा चाहिँ खण्डै बनाएर चाहिँ एउटा छुट्टै परिच्छेद बनाएर चाहिँ त्यहाँ राखिएको छ। त्यो मैले दर्ता गरेको मुद्दाकै कारणले हो, अदालतको आदेशै कारण। त्यसपछि वन ऐन र नियमावलीमा पनि जलवायु परिवर्तन रोक्नको लागि चाहिँ के के गर्नुपर्छ त भनेर चाहिँ के के संरक्षण गर्नुपर्छ भनेर भनेको छ। त्यहाँ चाहिँ जङ्गलहरू रोप्नु पर्ला, जङ्गल संरक्षण गर्नु पर्यो, वन जङ्गल संरक्षण गर्नु पर्यो, यस्ता कुराहरू पनि त्यहाँ हालिएको छ। संरक्षणहरूलाई पैसा दिनु पर्यो होइन, उपभोक्ताहरूलाई भन्ने कुरो त्यहाँ छ, त्यो एउटा छ। अर्को कुरो 67 सालमा नीति थियो, त्यो नीति चाहिँ 77 सालमा आएर चाहिँ अर्को चाहिँ जलवायु परिवर्तन नीति बनेको छ। त्यस कारणले यो चाहिँ मेरो के भन्दा मैले गरेको कामहरूको एउटा चाहिँ बाहिर निक्लेका चाहिँ के अरे चाहिँ विषयहरू हुन्। तर यतिले मात्रै त किन पुग्थ्यो र?
अब यो जलवायु परिवर्तन, अहिले हिमालका कुराहरू भए होइन, हिमालको स्वास्थ्यको कुराहरू भए, अनि यो वातावरणलाई बुझ्ने मामलामा व्यवस्थापिका र कार्यपालिका को गुणात्मक रूपमा कसले बढी बुझेको छ र यसमा एकअर्काबीच कोअर्डिनेसन कतिको हुन्छ भन्ने लाग्छ यहाँलाई?
वास्तवमा अहिले जुन कार्यपालिका र व्यवस्थापिका कुरा गर्नुभयो, वास्तवमा समस्या त्यहीँनिर छ। जस्तै कानुनहरू निर्माण गर्दाखेरि कानुन किन निर्माण हुन्छ, त्यो कानुनको निर्माण गर्नुको उद्देश्य के हो र त्यो कानुन निर्माण गरिसकेपछि त्यहाँनिर दण्ड सजायको व्यवस्थाहरू हुन्छ, कसुरको व्यवस्थाहरू हुन्छ, त्यसको कार्यान्वयन गर्ने त सरकार हो, कार्यकारिणी हो, सरकार हो। त्यो सरकारले नै फेरि त्यो एकाइहरू बनाउने, त्यसको संयन्त्रहरू बनाउने, एकाइहरू निर्माण गर्ने, अनि त्यसको चाहिँ के अरे चाहिँ एकाइहरू चाहिँ एक्टिभ गर्ने। जस्तै तपाईँ हामी एकछिनै सोचौँ, वातावरण विभाग कसको नियन्त्रणमा छ भन्दाखेरि मन्त्रालयको नियन्त्रणमा छ, वन तथा वातावरण मन्त्रालयको नियन्त्रण छ होइन। उसले कन्ट्रोल गरेर उसको निर्देशनमा उसले चलेको हुन्छ। हामी चाहिँ यहाँ चाहिँ अब चाहिँ हरेक नगरपालिका पालिकाहरू छ, त्यो पालिका पनि सङ्घीय मन्त्रालय अन्तर्गत त्यसले निर्देश भएर चलेको हुन्छ। सहरी विकास मन्त्रालयले पनि त्यो अन्तर्गत पनि त्यो चलेको छ। भनेपछि त्यो जुन कार्यकारिणी पोस्ट लिने जुन अराई खटाइ गर्ने हुन्छ नि सरकारमा, त्यो पोस्ट लिएर जो बस्ने व्यक्तिहरू छ, जो निकायहरू छ, त्यसले तल्लो निकायलाई जबसम्म त्यो स्ट्रङ बनाउँदैन नि, का त्यो will power, उसको इच्छा शक्ति बढाउँदैन।
अब यो वातावरणलाई भजाएर खाने केही चाहिँ संस्थाहरू पनि त होलान् होइन, अब देशी विदेशी यसैलाई भनेर नगरौँ, अथवा यसमाथि मैले यसो सोधेँ भने यहाँको टिप्पणी के हुन्छ?
यस्तो हुन्छ। अहिले वातावरण संरक्षणको लागि नै अब यो अध्ययन अनुसन्धान गर्नुको लागि होइन, नेपालमा धेरै देशबाट धेरै सङ्घ संस्थाबाट वास्तवमा पैसा आउँछ है। अनि उहाँहरूले पनि त्यो पैसा ल्याउँदाखेरि रिसर्च गर्दाखेरि वातावरणलाई नाश गरौँ भनेर त पक्कै ल्याएको हुँदैन। त्यो जुन संस्थाले पैसा दिन्छ, जुन राज्यले पैसा दिन्छ, त्यो राज्यले पैसा दिँदा पनि संरक्षणको लागि दिएको हुन्छ होइन। अथवा त्यहाँबाट चाहिँ त्यो रिसर्च गरिसकेपछि, त्यो काम गरिसकेपछि, जस्तै भनौँ न एउटा चाहिँ के अरे चाहिँ कुनै संस्थाले नेपालमा चाहिँ 1 लाख रुख रोप्नको लागि उसले प्रोजेक्ट दियो देशव्यापी रूपमा, भनेपछि त्यो नराम्रो त होइन नि। तर त्यहाँ कति खर्च हुन्छ, आएको चाहिँ के अरे चाहिँ 100%को बा रियल ठाउँमा चाहिँ 10% मात्रै खर्च हुन्छ कि। र हामी के हो, मेरो भनाइ के हो भन्दाखेरि हुनुपर्ने भनेको चाहिँ के अरे चाहिँ कमसेकम 80% त पुग्नु पऱ्यो नि।
जति हुनुपर्छ त्यति हुन्न भन्ने हो नि।
80% खर्च भयो भने त्यसले बेनिफिट राम्रो देला। अब 10% मात्रै 20% मात्रै खर्च भयो भने त 20%को मात्रै बेनिफिट दिन्छ नि त। त्यस कारणले गर्दा प्रतिशतको हिसाबले पनि जति पनि चाहिँ के अरे सङ्घ संस्थाले ल्याएको पैसा गुड फेथमा ल्याएको गुड फेथमा के अरे चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने हामी सबैको माग हो। तर त्यो ठ्याक्कै त्यसरी भएको छ जस्तो मलाई लाग्दैन कि।
अन्तिममा मैले अनस्ट्रक्चर्ड क्वेसन, मैले यहाँलाई नसोधेको, यहाँले आफैले भन्न परेको विषय, भन्न खोजेको विषय, राज्य संयन्त्र कसैलाई जुडिसियरी, एक्जिक्युटिभ होइन, लेजिस्लेसन कसैलाई भन्न परेको विषय केही छ भनेपछि त्यो पनि भनिदिनु।
वास्तवमा म छोटो रूपमा म जहिले पनि के भन्छु भन्दाखेरि राज्यले कानुन बनाइसकेपछि राज्यकै दायित्व हो त्यो कानुन कार्यान्वयन गराउने। र राज्यले बनाएको कानुनहरू कस्तो हुन्छ भन्दाखेरि कति कानुनका दफाहरू एउटा जनताले, एउटा नागरिकले, एउटा कम्पनीले, कम्पनी भनेको पनि एउटा चाहिँ कानुनी व्यक्ति हो नि त, कम्पनीले पालना गर्नुपर्ने शर्तहरू राखिएको हुन्छ भने कति त नेपाल सरकार आफैले नै कार्यान्वयन गर्नुपर्ने विषयवस्तु त्यहाँ राखिएको हुन्छ। ती दुईटै विषय आफूले पालना गर्ने विषय पनि तत्तत रूपमा आफूले पालना गर्नु पर्यो होइन, र अर्कालाई पालना गराउनु पर्ने विषयवस्तु छ, अन्य निकायहरूलाई पालना गर्नु, कम्पनीहरूलाई पालना गराउनु विषय छ, नागरिकलाई पालना गराउनु विषय, पालना गराउनु पर्ने विषय यदि चाहिँ छ भनेदेखि त्यो कुरो राज्य आफैले नै कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता हो। र अर्को कुरो त के भन्दाखेरि हरेक नागरिकहरू पनि, हरेक ठाउँमा बस्ने नागरिकहरू पनि त्यो चाहिँ के अरे वातावरण रक्षक हो है। त्यस कारणले हरेक ठाउँमा जुन जुन ठाउँमा बस्नुहुन्छ यदि वातावरणको विरुद्धमा कुनै काम भइरहेको छ, वातावरणलाई नाश गर्ने कुनै कामहरू भइरहेको छ भने नोटिस गराउने, जानकारी गराउने, सम्बन्धित ठाउँमा चाहिँ सूचना दिने काम पनि एउटा व्यक्ति, जानकार व्यक्तिले गर्नुपर्छ। यो पनि हामीले गर्दाखेरि चाहिँ हाम्रो संविधानमा नागरिकको चाहिँ दायित्व भन्ने छ नि, त्यो दायित्व चाहिँ हामी पुरा गर्न सक्छौँ। त्यस कारणले हामी योतिर पनि लाग्नुपर्छ। एउटा कानुन व्यवसायीले चाहिँ अदालतमा बहस गर्दैमा यो चाहिँ स्वच्छ वातावरण कायम हुने होइन। हामीले सरकार अनि जो बुझ्ने नागरिक हुन्छ, जो चाहिँ त्यो व्यवसायमा काम गर्ने व्यक्तिहरू हुन्छ, जो चाहिँ के अरे कम्पनीका मालिकहरू हुन्छन्, जो चाहिँ के अरे चाहिँ गाउँमा बस्ने व्यक्तिहरू हुन्छ, ती सबैले वातावरण संरक्षणको लागि चाहिँ प्रण गर्नुपर्छ र हामीले त्यो दिशामा हामी लाग्यौँ भने मात्रै वातावरण स्वच्छ पनि हुन्छ, यहाँका जति पनि प्राणीहरू हुन्छ ती सबैजना स्वच्छ हुन्छन् र प्राणीहरू र वनस्पतिहरू सबै बाँच्न पाउँछन् र ती सबै बाँच्यो भने मान्छे पनि बाँच्छ।
यहाँको अध्ययन र अनुसन्धान यो देश र समग्र विश्वलाई उपयोगी बनोस्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँ हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पदम बहादुर श्रेष्ठ, वरिष्ठ अधिवक्ता तथा वातावरण कानुनका विज्ञ। उहाँसँगको यो रसमय र ऊर्जामय र फरक धारको कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।